काठमाडौँ उपत्यका मेयर्स फोरम काठमाडौँ उपत्यकामा रहेका 18वटा नगरपालिकाका प्रमुख र उपप्रमुख सदस्य र 3वटा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष आमन्त्रित सदस्य रहेको संस्था हो। यसले नागरिकको दुःख सुख र स्थानीय विकासमा प्रत्यक्ष सरोकार राख्दछ। त्यसैगरी फोरम स्थापनाको अर्को उद्देश्य स्थानीय तहबीच भएका असल अभ्यासहरूको आदान प्रदान गर्ने, समान प्रकृतिका विषयमा सङ्गठित आवाज उठाउने, पालिकाहरूबीच सहकार्य, समन्वय र आवश्यकता पर्दा एकले अर्कोलाई सहयोग गर्नु हो। स्थानीय तहको पहिलो निर्वाचन विक्रम सम्वत 2074मा सम्पन्न भएसँगै गठन भएको यस फोरमको बैठक पालिकाहरूमा क्रमशः पालै पालो गर्दै आएकोमा 12औं बैठक मिति 2082 असोज 9 गते गोदावरी नगरपालिकामा बस्यौँ। फोरमको बैठकले जेएनजी पुस्ताले देशमा भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्ने मागसहित 2082 भदौ 23 गते गरेको प्रदर्शनमा भएको घुसपैठ र सोबाट उत्पन्न परिस्थितिबाट भदौ 24 गते राष्ट्रकै धरोहर सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, नगरपालिकाहरूको भवन, सुरक्षा निकायका प्रहरी कार्यालय लगायतका सार्वजनिक सम्पत्तिमा भएको आगजनी र तोडफोड निन्दनीय छ। जेएनजी पुस्ताको आन्दोलनमा यस्तो अराजक तथा तोडफोडको योजना समेत नभएको हुनुपर्ने ठहर गर्दै जेएनजीको नाममा भएको अराजकता नेपालको अस्मिता, लोकतन्त्र र सार्वभौम सत्तामा नै धक्का पुग्ने गरी आगजनी तथा तोडफोड गर्ने कार्यबाट देश मात्र आक्रान्त नभई अन्तर्राष्ट्रिय जगतमा समेत बदनामी र बेइज्जती भएको छ। यस्ता अराजक कार्य गर्नेहरूको खोजी तथा छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न वर्तमान सरकारसँग काठमाडौँ उपत्यका मेयर्स फोरम जोरदार माग गर्दछ। नेपालको संविधान, लोकतन्त्रको संरक्षण गर्दै सुशासनयुक्त कार्यमा वर्तमान सरकारलाई सहयोग गर्न फोरम सदा सर्वदा तयार रहेको समेत प्रश्न पार्दछ। जेएनजी आन्दोलन पछिको देशमा उत्पन्न विषम परिस्थितिमा संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको निर्णयको सम्मान गर्दै मेयर्स फोरम उहाँ समक्ष हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछ। ऐतिहासिक तथा राष्ट्रको धरोहर सिंहदरबार भवनको पुनर्निर्माणका लागि फोरमको तर्फबाट रु 5 करोड सहयोग गर्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सीसीटीभी प्रणाली व्यवस्थापन लगायतका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई रु 1 करोड र तोडफोड भएका प्रहरी चौकी पुनर्निर्माण गर्न, तोडफोड र आगजनीका कारण क्षतिग्रस्त भएका उपत्यकाका नगरपालिकाहरूलाई समेत सेवा प्रवाहमा सहजीकरणको लागि क्षति विवरणका आधारमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। आफ्नो कार्यक्षेत्र अन्तर्गत नपर्ने केन्द्रीय आयोजनाहरूको काम समयमा सम्पन्न नहुँदा त्यसबाट उत्पन्न हुने असुविधा र आक्रोशको निशाना समेत स्थानीय सरकार भइरहेको यथार्थ हो। यस्तो परिस्थितिमा समेत सहमति, सहकार्य र संवाद मार्फत समस्याको समाधान खोजिरहेका जनताको सेवामा समर्पित स्थानीय सरकारका सार्वजनिक सम्पत्ति तथा जनप्रतिनिधिको निजी सम्पत्तिलाई समेत लक्षित गरी तोडफोड र आगजनी गर्नु निन्दनीय कार्य हो। जनताको करबाट सृजित हाम्रा साझा तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु हामी सबैको कर्तव्य भएकोले उक्त सम्पत्तिको रक्षाका लागि स्थानीय सङ्घ संस्था, समूह तथा टोल विकास तथा सबै सशक्त र एकजुट हुन समेत मेयर्स फोरम अपिल गर्दछ। जनताका निहित सार्वभौम सत्ता, संविधान र सङ्घीय गणतान्त्रिक नेपालको गरिमा र अस्मिता जोगाउन काठमाडौँ उपत्यका मेयर्स फोरम आफ्ना स्रोत साधनलाई पारदर्शी, मितव्ययी र जवाफदेही ढङ्गले परिचालन गर्ने समेत प्रतिबद्धता जनाउँदछ। यसैगरी जेएनजी पुस्ताले अघि सारेको भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनुपर्ने मागप्रति फोरमको ऐक्यबद्धता रहेको छ। अन्त्यमा काठमाडौँ उपत्यका मेयर्स फोरम जेएनजी पुस्ताको प्रदर्शनको क्रममा मृत्युवरण गर्नुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतकको आत्माको चिर शान्तिको कामना गर्दछ। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना समेत प्रकट गर्दछ। साथै उक्त घटनामा परी घाइते भएकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। घनश्याम गिरी, महासचिव, चिरीबाबु महर्जन, अध्यक्ष। काठमाडौँ महानगरपालिका पनि यो 18वटा नगरपालिकाकै सञ्जालमा पर्छ र काठमाडौँ महानगरको मेयर उपमेयर पनि हाम्रो यो बैठकमा आउनुहुन्छ। तर अब हिजोको बैठकमा के कति कारणले उहाँहरू दुवै अनुपस्थित हुनुभयो त्यो चाहिँ हामीलाई थाहा भएन।
त्यो
अनि दोस्रो कुरा चाहिँ यो सूत्रको सन्दर्भमा हिजै मात्र मेरै नेतृत्वमा हामीले चाहिँ यो फाइनेन्सियल कन्ट्रोलर जनरलको कार्यालयमा गएर हामीले यो कुरालाई लिएर हामी गयौँ र उहाँहरूले पनि आफ्नो प्रयास जारी राखेको र हिजो हामी त्यहाँ पुग्दाखेरि लगभग 5:15 जति भएको थियो। त्यो बेलासम्ममा चाहिँ यो सूत्रलाई चाहिँ पुनर्स्थापना गरेर 95% काम चाहिँ भइसकेको अवस्था रहेछ। तसर्थ अब 5% भनेको मेकानिकल कुरा हो, ह्युमन एररमा चाहिँ पर्न सक्छ, तर त्यो पनि उहाँले चाहिँ सुधार गर्छु भन्ने चाहिँ हामीलाई प्रतिबद्धता व्यक्त गरेको र हिजो हामीले त्यहीँबाटै हाम्रो यो बुढा नीलकण्ठ नगरपालिकामा पनि सोधिने गर्दाखेरि काम भइसकेको भइरहेको र अन्य पालिकाहरूमा पनि काम चाहिँ सुचारू भइसकेको भन्ने कुराको जानकारी प्राप्त भयो। र अहिले यहाँले भने जस्तै त्यो सूत्रको सन्दर्भमा चाहिँ स्थानीय पालिकाहरूको एउटा अलग्गै बेग्लै राख्न पाएको भए धेरै राम्रो हुन्थ्यो। अब यो विषयमा चाहिँ हामी काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट नेपाल सरकारलाई हामीले यथोचित हामी सुझाव चाहिँ दिने नै छौँ है। अब अन्य प्रश्न चाहिँ
अब अर्को सुशासन कायम गर्न सङ्घीय सरकारले स्थानीय तहका जनप्रतिनिधिलाई पनि
सुशासन कायम गर्न सन्दर्भमा चाहिँ अब हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यसको राम्रो व्यवस्थापन गरिएको छ र स्थानीय पालिकाको चाहिँ जनप्रतिनिधिहरूले पाउने सुविधा आदि इत्यादि बारेमा चाहिँ प्रदेश सरकारको जुन ऐन छ त्यसमा स्पष्ट व्याख्या गरिएको छ। त्योभन्दा पृथक तवरले गयो भनेदेखि चाहिँ एक त हामीलाई यो अडिटर जनरलको मतलब फाइनेन्सियल रिपोर्टमा चाहिँ बेरुजु निस्कन्छ, अझ त्योभन्दा पनि अर्को कुरा त अख्तियारले पनि बाँकी राख्दैन। तसर्थ हामीले अन्यथा जानु भन्ने कुरा त हुँदै हुँदैन। तर जहाँसम्म यो चाहिँ अहिले अर्थ मन्त्रालयको जुन परिपत्र छ त्यो अर्थ मन्त्रालयको परिपत्रमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसको चाहिँ पेट बोली भनेको अब उपरान्त नगर्नु भन्ने जस्तो लाग्छ। गरिसकेको कामलाई चाहिँ भइरहेको कामलाई चाहिँ टर्मिनेट गर्नु भन्ने चाहिँ कि मात्रै त्यसको अर्थ लाग्दैन। अहिले थप नगर्नु, नयाँ केही पनि नगर्नु भन्ने चाहिँ अर्थ लाग्छ जस्तो लाग्छ। तसर्थ यसमा चाहिँ अब स्थानीय पालिकाहरूले अहिले जुन रफ्तारले यो मुलुकमा काम गरिरहेको छ यो भनेको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि सङ्घीयताको चाहिँ एउटा एकदम राम्रो एउटा असल अभ्यास, एउटा असल अभ्यास, एउटा चाहिँ यो चाहिँ एउटा के भने एउटा अर्नामेन्ट हो। तसर्थ अहिले स्थानीय सरकारहरूले गरिआएको काम कुरोमा हुनसक्छ यसमा अलिकति उतार चढाव हुन्छ होला, किन भन्दाखेरि कसैको धेरै बजेट छ अब उसकोमा अलिक बढी नै काम हुन्छ होला, कसैको थोरै बजेट छ काम गर्न गाह्रो पर्छ होला, कसैकोमा चाहिँ अब भूगोलले पनि दिँदैन होइन, त्यहाँ पनि अब काम गर्न गाह्रो पर्छ होला। तर अहिलेसम्मको कोभिड-19 पेन्डामिकदेखि नै अहिलेसम्मको गत वर्षको असोज 11 र 12 गतेको बेसरी पानी परेको अवस्था र अहिलेसम्मकै अवस्था हेर्ने हो भनेदेखि चाहिँ स्थानीय पालिकाहरूले चाहिँ जे जति कामहरू गर्दै आइरहेको छ यो चाहिँ अघि भनेको कन्डिसनहरूमा अलिकति भर पर्छ, होइन भने यो चाहिँ एकदमै एक्सलेन्ट छ।
हामी आयौँ हिजो 12औं बैठक गोदावरी नगरपालिका भएको र म आयोजकको हिसाबले मैले चाहिँ काठमाडौँ महानगरको मेयर साहब र उपमेयर साहब दुवैजनालाई सचिवालय मार्फत हामीले फोन गरेँ, तर फोन दुवैजना उठाउनु भएन। योभन्दा अगाडि चाहिँ सुनिता उपमेयर चाहिँ टाइम टाइममा आउनुहुन्थ्यो, तर मेयर साहब चाहिँ अहिलेसम्म 12 बैठक हुँदाखेरि दुईवटा बैठकमा आएको हामीलाई जानकारी छ होइन। त्यस कारण चाहिँ उहाँले चाहिँ फोन उठाउनु भएन, म्यासेज चाहिँ यहाँबाट गएको छ यहाँ सचिवालयबाट। र अर्को चाहिँ यो 18वटा पालिकामध्ये चाहिँ भक्तपुर पनि हो, तर भक्तपुर चाहिँ अहिलेसम्म सहभागी भएको छैन। हिजो चाहिँ 14वटा नगरपालिका सहभागी भएको छ। त्यसमा चाहिँ हाम्रो टोखाको चाहिँ मेयर साहब बिरामी भएको, उहाँको पनि घरमा क्षति भएको, पुरै आगलागी भएको कारणले उहाँसँग मसँग त लाउने लुगा पनि 100 मात्र छ, त्यस कारण म त सन्चो पनि छैन भनेर उहाँ आउनु भएन। अर्को चाहिँ चन्द्रागिरीको पनि सम्पूर्ण रूपमा नष्ट भयो, उहाँको त 3वटा घरै ध्वस्त भएको थियो होइन। अनि तपाईँको शङ्खापुरको चाहिँ मेयर साहब चाहिँ विशेष कारणवश उहाँ चाहिँ आउनु, अरू चाहिँ सबै आउनु। मलाई लाग्छ हाम्रो यो फोन चाहिँ छुट्टै फोन हो यो होइन। मेयर फोरमको योभन्दा अगाडि हामी कवाडी करबाट उठाएको पैसाको यो हाम्रो छुट्टै फोन हो।
त्यसमा यो फन्डलाई चाहिँ हामीले चलाएको छैनौँ। त्यस कारण यो हिजो जुन निर्णय भएको छ त्यो चाहिँ यही फन्डबाट मात्रै जान्छ, मेस फरसबाट। त्यस कारण उहाँ थप योगदान उहाँको छैन, उहाँले पर्सनल रूपमा गर्नुहुन्छ त्यो अलग कुरा हो।
आफै पर्दैन,
चन्द्रागिरीबाट मेन पोइन्टमा त्यहाँबाट हामीले लिएका थियौँ र त्यसैमा उजुरी परिसकेपछि अनि हामीले रोकेको थियौँ त्यो
मेन पोइन्टलाई दिएको
त्यसमा उजुरी पर्यो।
फन्डको पैसा। हामीले करिब 6 महिना उठाएन, 6 महिना उठाइसकेपछि अख्तियारमै उजुरी पऱ्यो यो विषयमा। अनि त्यसपछि हामीले स्टप गरेर यो जति पैसा भएको छ त्यो हामीले नबाँडिकन त्यो कोषमा राखेको थियो।
आफै।
अब यस्तो।